भाइ बहिनीहरू, हामीहरू आज यस भिडियोमा मनी एक्सचेन्ज, करेन्सी एक्सचेन्ज वा मुद्रा विनिमय भन्ने तपाईको च्याप्टर होला हैन तपाईको पुस्तकमा हो, त्यो च्याप्टरबाट हामी चाहिँ आज यो क्वेसन गर्न गइरहेका छौँ। यो क्वेसन तपाईको एसईई को प्री बोर्डमा सोधिएको छ पक्कै पनि। त भाइ बहिनीहरू, यहाँनिर के भनिएको छ हामी स्पष्टसँगलाई बुझ्ने कोसिस गर्छौँ, त्यसपछि हामी यसमा सोधिएका प्रश्नहरू एक एक गरेर सल्भ गर्नेछौँ भाइ बहिनी, ठिक छ। त एक व्यापारीले एक अस्ट्रेलियन डलर बराबर नेहरू 92.95 को विनिमय दरमा रु 1,39,425 सँग अस्ट्रेलियन डलर साटे गरे। भनेपछि एउटा व्यापारी छ, उसले चाहिँ के गरेको छ, यहाँ उसँग चाहिँ केही पैसा छ, 1,39,425 रुपियाँ यो पैसा छ। यो पैसा उसले साट्दैछ हो, केमा साट्न लाग्छ, अस्ट्रेलियन डलर बनाउन खोज्दैछ हो, के बनाउन खोज्दैछ, अस्ट्रेलियन डलर बनाउन खोज्दैछ। र यहाँनिर हामीलाई रेट पनि दिएको छ, एक अस्ट्रेलियन डलर बराबर कति हुन्छ गरेर नेपाली चाहिँ 92.95 हुन्छ गरे, ठिक छ। त यो तपाईलाई एक्सचेन्ज रेट वा विनिमय दर दिएको छ तपाईहरूलाई, ठिक छ। यो दरको हिसाबले हामीहरू के गर्छौँ त, यो चाहिँ 1,39,425लाई अस्ट्रेलियन डलरमा कन्भर्ट गर्छौँ, ठिक छ। त उसले साट्यो गरे, त साटेर केही दिनपछि, साटेको केही दिनपछि अब उसले चाहिँ अस्ट्रेलियन डलर बनायो आफ्नो नेपालीलाई, नेपाली पैसालाई, नेपाली रुपैयाँलाई होइन, ठिक छ। तर केही दिनपछि त्यो दरमा चाहिँ अलिक गडबड भयो। भन्नु खोजेको के भएछ भने अस्ट्रेलियन डलरका तुलनामा नेपाली मुद्रा के भएछ त तपाईँको 0.5% अधिमूल्यन भयो भन्छ। र अधिमूल्यन भनेको अङ्ग्रेजीमा पढ्ने भाइ बहिनीहरूलाई भनिदिन्छु रिभ्यालुएसन भन्छ है। यो अधिमूल्यन भनेको तपाईँको रिभ्यालुएसन हो, यहाँ इङ्ग्लिसमा पनि लेखेको छ रिभ्यालुएसन भयो अरे है। भन्नुको मतलब के हो भने नेपाली मुद्राको ताकत बढ्यो भनेको पावर बढ्यो उसको। यसको मतलब अब हामीले चाहिँ अस्ट्रेलियन डलर किन्नु पर्यो भने धेरै मुद्रा दिनु पर्दैन, नेपाली मुद्रा धेरै दिनु पर्दैन। भन्नुको मतलब कम नेपाली मुद्रामा पनि हामीले चाहिँ धेरै अस्ट्रेलियन डलर के गर्ने भयो, के गर्न सक्ने भयो, साट्न सक्ने भयौँ, ठिक छ। यसको मतलब त्यो है, हो ताकत बढेको छ। कति पर्सेन्टले बढ्यो अरे, 0.5%ले बढ्यो, धेरै त होइन तर केही रूपले बढी त बढी नै हो होइन, रिभ्यालुएसन भयो भन्छ, ठिक छ। नेपाली मुद्राको ताकत बढेको छ यहाँनिर, ठिक छ। अब यो कुराहरू यहाँनिर दिएको छ। त्यसै दिन, अब त्यसको केही दिनपछि भनौँ या त्यसै दिन भनेको छ, साटेकै बेलै ठिक्कै भएको रहेछ होइन, केही दिनपछि पनि होइन रहेछ, साटेकै दिनको केही छिनमै उसको चाहिँ के भएछ त नेपाली मुद्राको, नेपाली करेन्सीको चाहिँ रिभ्यालुएसन भएको छ, अधिमूल्यन भएको छ भनिएको छ 0.5%ले। यो कुराहरू दिएको छ भाइ बहिनी, तपाईँले पक्कै पनि बुझ्नुभयो होला कुराकानी, ठिक छ। मैले तपाईँलाई बुझाउने प्रयास गरेँ। त नम्बर एमा चाहिँ के सोधिएको छ त्यो प्रश्नमा जान्छु, ठिक छ। त हामीलाई प्रश्न एमा के भनिएको छ, उनले कति अस्ट्रेलियन डलर प्राप्त गरेछन् पत्ता लगाउनुहोस् भन्छ। ल हेर्नुहोस् है, अब हामीले चाहिँ विनिमय दर दिएको छ, मजाले तपाईँले थाहा पाइसक्नु भएछ विनिमय दर के के छ भनेर, ठिक छ। हामीहरू सट्ट पारेर यहाँ लेख्छौँ है, अगाडि बढाउँ त है त, ठिक छ। ल अब थोरै माथि गरेँ मैले यसलाई। प्रश्न नम्बर एबाट जान्छौँ हामीहरू। प्रश्न नम्बर एमा सोधिएको प्रश्न के छ हेर्नुहोस् त। प्रश्न नम्बर एमा हामीलाई के भनेको छ, यो जुन 1 लाख होइन, यो जुन 1 लाख पैसा छ, त्यो 1 लाख पैसा कुन भनेको 1 लाख हेर्नुहोस् त, यो 1,39,425लाई तपाईँले केमा कन्भर्ट गर्नु पर्यो, यसलाई अस्ट्रेलियन डलरमा कन्भर्ट गर्नु पर्यो, ठिक छ। त हामी अहिले के हाल्यो यहाँनिर, कसरी कन्भर्ट गर्ने, यहाँ हामी पहिला दर हेर्छौँ। यहाँ के छ हामीसँग, दर छ। यहाँ के छ हामीसँग, एक अस्ट्रेलियन भनेको इङ्ग्लिसमा एयुडी लेखेको छ है, यो 1 एयुडी भनेको अस्ट्रेलियन हो है। एक अस्ट्रेलियन डलर बराबर कति भनिएको छ यहाँनिर हामीलाई के छ रेट, नेपाली एनआरएस है, एनआरएस भनेको नेपाली नेहरू है त, नेहरू 92.95 छ। यो चाहिँ दर हो है। यही दरको हिसाबले हामीले चाहिँ अब यो 1,39,425लाई कन्भर्ट गर्छौँ, ठिक छ। र हामीसँग कुल नेपाली रुपैयाँ कति छ, हामीसँग कुल नेपाली रुपैयाँ हामीसँग यति छ, हेरौँ है, कुल नेपाली रुपैयाँ बराबर कति छ हामीसँग, नेहरू, एनआरएस भनेको नेहरू है, नेहरू 1,39,425 25 रुपियाँ छ, ठिक छ। त त्यसैले अब यसलाई अस्ट्रेलियन डलरमा कन्भर्ट गर्नको लागि तपाईसँग धेरै सजिलो फर्मुला छ। के गर्नुपर्छ गरे, यो नेपाली रुपियाँलाई चाहिँ यो 92.95 ले डिभाइड गरिदिनु भयो भने हैन, जुन हामीसँग कुल नेपाली रुपियाँ छ नि, यो नेपाली रुपियाँ 1,39,425 रुपियाँ, यसलाई चाहिँ तपाईँले चाहिँ यो 92.95 छ नि हो, 92.95 ले डिभाइड गरिदिनु भयो भने त्यो केमा चेन्ज हुन्छ, अस्ट्रेलियन डलरमा चेन्ज हुन्छ हैन, ठिक छ। हामी त्यसै गर्छौँ, म यहाँ लेख्छु है त। त अस्ट्रेलियन डलर, अस्ट्रेलियन डलर है, अस्ट्रेलियन डलर बराबर के गर्ने गरे, कुल नेपाली रुपियाँ, कुल नेपाली रुपियाँ कति छ हामीसँग, 1,39,425 भागा के गर्नु पर्यो, 92.95 गर्नु पर्यो हैन र, हो नि है, ठिक छ। यति गर्नुभयो भने तपाईँको के हुन्छ, तपाईँले कति अस्ट्रेलियन डलर प्राप्त गर्नुहुन्छ आउँछ हैन, ठिक छ। डिभाइड गर्नुहोस् त, डिभाइड गर्नुहोस्, क्यालकुलेटरमा हान्नु होला। त मैले यहाँ डिभाइड गरेर कति पाउँदैछु, 1500 भनेको 1500 एओडी पाउँछु मैले, भनेको 1500 अस्ट्रेलियन डलर प्राप्त गर्दो रहेछु मैले। 1,39,425 रुपियाँ तपाईँले त्यसलाई चाहिँ अस्ट्रेलियन डलरमा कन्भर्ट गर्न खोज्नुभयो भने तपाईँले 1500 अस्ट्रेलियन डलर प्राप्त गर्नुहुँदो रहेछ भन्ने कुरा यहाँबाट निस्केको छ, ठिक छ। सबै भाइ बहिनीले बुझ्नुभयो, पक्कै पनि बुझ्नुभयो होला है। यहाँबाट तपाईँले 1 मार्क्स प्राप्त गर्नुहुन्छ, किनभने यो 1 मार्क्सको 1 मार्क्सको तपाईँको के थियो, क्वेसन थियो भाइ बहिनीहरू, ठिक छ, पक्कै पनि बुझ्नुभयो होला। आउनुहोस् अर्को प्रश्नमा जान्छौँ हामीहरू बी नम्बरमा है। त बी नम्बर के भनिएको छ हेर्नुहोस् त, अधिमूल्यन हो। अधिमूल्यन भनेको रिभ्यालुएसन हो। के भने, किनभने नेपाली रुपैयाँ रिभ्यालुएसन भएको छ, अधिमूल्यन भएको छ, बढेको छ नेपाली मूल्यको, के अरे नेपाली मुद्राको, सरी नेपाली मुद्राको के भएको छ तपाईँलाई यहाँनिर पावर बढेको छ हैन, उसको रिभ्यालुएसन भएको छ, अधिमूल्यन भएको छ। भए भन्छ अधिमूल्यन पछिको डलर र नेपाली मुद्रा बीचको नयाँ विनिमय दर गणना गर्नुहोस् भनेको छ। भनेको तपाईँको अब नयाँ एक्सचेन्ज रेट हैन, नयाँ विनिमय दर तपाईँ पत्ता लगाउनु पर्यो हो। त्यो यो के भन्छन्, अधिमूल्यन भएपछि चाहिँ अब नयाँ रेट त नयाँ बन्छ अब हैन र, तपाईँको चाहिँ विनिमय दर त नयाँ बन्छ नि, हो त्यो विनिमय दर तपाईँले निकाल्नुहोस् भनेर एक मार्कमा सोधिएको छ। हामी सक्छौँ मजाले हैन, ठिक छ। त हामीले चाहिँ कति चाहिँ अधिमूल्यन भएको छ त्यो निकाल्छौँ पहिला, त्यसपछि हामीहरू हामीले नयाँ चाहिँ विनिमय दर निकाल्छौँ, ठिक छ, अस्ट्रेलियन र नेपालीको, ठिक छ। ल अब यहाँनिर तपाईँको चाहिँ सुरुमा हामी के गर्छौँ भने, ठिक छ, अधिमूल्यन रकम निकाल्छौँ। के निकाल्छौँ अरे, रिभ्यालुएसन एमाउन्ट भन्छ है, कति रिभ्यालुएट भएको छ, रिभ्यालुएट एमाउन्ट भन्छ होइन, त्यसलाई भन्छ नेपालीमा अधिमूल्यन एमाउन्ट रकम, अधिमूल्यन रकम निकालौँ है, कति रकम चाहिँ बढ्यो त होइन, अब एउटा अस्ट्रेलियन डलरमा कति बढ्यो त होइन, ठिक छ। त भनेपछि त एक अस्ट्रेलियन डलर बराबर नेपाली कति हुन्थ्यो, 92.95 हुन्थ्यो होइन। त अब यसैमा 5% बढेको है, यसको 5% भनेको कति हुन्छ, यसैको कति अफ 0.5% होइन, किनभने कति पर्सेन्टले चाहिँ अधिमूल्यन भएको छ नेपाली मुद्रा, 0.5%ले, भनेपछि त्यो भनेको 0.5% अफ 92.95 हो होइन, 92.95 हो, ठिक छ। त यसलाई गर्दाखेरि तपाईँ कति हुन्छ, 92.95 गुणा 0.5 अपन 100, ठिक छ। त यसलाई हामीले हिसाब गरौँ त कति हुन्छ, तपाईँले क्यालकुलेटरमा हान्नु होला। त मैले यहाँ क्यालकुलेटरमा हान्दाखेरि तपाईँले कति पाउँदैछु, 0.46475 पाइरहेको छु भाइ बहिनी, ठिक छ। यो तपाईँको नेहरू हो है, नेपाली यति मूल्य चाहिँ, यति मूल्यले तपाईँको के भयो त रिभ्यालुएसन भयो, तपाईँको अधिमूल्यन भएको रहेछ। यो अधिमूल्यन रकम हो भनेको नेपाली मूल्य चाहिँ यति रुपैयाँले नेपाली यति रुपैयाँले चाहिँ के भयो त अधिमूल्यन भएको छ भनेको। अब यति अब एक डलर अस्ट्रेलियन डलर किन्नको लागि यति पहिलाको भन्दा यतिले घटाउनु पर्यो भनेको 92.995 थियो भने अब यो 92.95 मा चाहिँ तपाईँले 0.46475 घटाएर दिनुपर्ने भयो नेपाली मूल्य हैन, नेपाली पैसा अस्ट्रेलियन डलर किन्दाखेरि हैन र, त्यही हो नि, हो है, ठिक छ। त्यसो भए अब हामी चाहिँ नयाँ एक्सचेन्ज रेट निकाल्छौँ। अब नयाँ दर के होला त? अब नयाँ दर बराबर के होला त तपाईँको? नयाँ दर बराबर तपाईँको यहाँनिर हुन्छ नयाँ दर इक्वल्स टु 92.95 माइनस 0.46475 गर्नु पर्यो, घटाउनु पर्यो। घटाएर जे आउँछ तपाईँको त्यो नै तपाईँको के हुन्छ, नयाँ चाहिँ विनिमय दर हुन्छ, ठिक छ। भनेको 48 यहाँ आउने भयो 525, यो भनेको त अन्तमा हामी के लेख्छौँ, देयरफोर हामीले नयाँ दर कसरी पायौँ त 1 एओडी बराबर भनेको 1 अस्ट्रेलियन डलर बराबर, 1 अस्ट्रेलियन डलर बराबर कति पाउने भयो हामीले, एनआरएस भनेको नेहरू है, नेहरू 92.48525 पायौँ। त अब यो चाहिँ नयाँ हो, नयाँ विनिमय दर हो, ठिक छ, नयाँ एक्सचेन्ज रेट। अङ्ग्रेजी पढ्ने भाइ बहिनीहरूलाई पनि म भनिदिन्छु, नयाँ एक्सचेन्ज रेट हाम्रो यस्तो आएको छ, ठिक छ। त भाइ बहिनीहरू अब हामीले यो बी नम्बर पनि गऱ्यौँ है, हामीले चाहिँ एक्सचेन्ज रेट निकाल्नु पर्ने थियो, विनिमय दर निकाल्नु पर्ने थियो। जति बेला तपाईँको के हुन्थ्यो, के भएको थियो, अधिमूल्यन भएको थियो नेपाली मूल्य, त्यो अवस्थामा हाम्रो नयाँ एक्सचेन्ज रेट चाहिँ यस्तो हुनेछ, ठिक छ भाइ बहिनी। त अब आउनुहोस् सी नम्बरमा हेरौँ, क्वेसन नम्बर सीमा के सोधिएको छ हामीलाई। क्वेसन नम्बर सीमा हामीलाई सोधिएको छ उनले प्राप्त गरेको नाफा वा नोक्सान रकम गणना गर्नुहोस् गरे। अब पक्कै पनि होइन, अब यदि उसले चाहिँ के गर्छ भने, ल हेर्नुहोस् है के भनेको छ भने, यदि तपाईँको उसले चाहिँ अब फेरि चाहिँ के गरेको छ, फेरि त्यो अधिमूल्यन भइसकेपछि फेरि गएर फेरि उसले अब चाहिँ त्यो डलरलाई, अस्ट्रेलियन डलरलाई के गर्न खोज्दैछ, फेरि नेपालीमा कन्भर्ट गर्न खोज्दैछ। भनेको अब 1500 अस्ट्रेलियन डलर बनाएको थियो, अब फेरि 1500 अस्ट्रेलियन डलरलाई चाहिँ उसले चाहिँ फेरि नेपाली मूल्यमा के गर्दैछ, कन्भर्ट गर्दैछ होइन, हो भनेको चेन्ज गर्न खोज्दैछ होइन। त तब त्योलाई अब त्यो जुन 1500 अस्ट्रेलियन डलर जो छ त्यो 1500 अस्ट्रेलियन डलरलाई नेपाली मुद्रामा चाहिँ कन्भर्ट गर्नको लागि होइन, भनेको एक्सचेन्ज गर्नको लागि, साट्नको लागि त उसले चाहिँ अब नयाँ विनिमय दर लगाउँछ। नयाँ विनिमय दरको हिसाबले उसले चाहिँ के पाउँछ, नेपाली रकम पाउँछ होइन। अब त्यो पहिलाको विनिमय दरमा त उसले पाउँदैन, पक्कै पनि पाउँछ र पाउँदैन नि, किनभने अब पाउने भनेको उसले चाहिँ यो नयाँ एक्सचेन्ज रेटको हिसाबले चाहिँ उसले चाहिँ के पाउँछ, नेपाली रुपैयाँ पाउँछ। किनभने अब फेरि त्यो 1500 अस्ट्रेलियन डलरलाई नेपाली मुद्रामा के गर्दैछ, उसले साट्न खोजिरहेको छ उसले होइन, पक्कै पनि, ठिक छ। ल त हामी चाहिँ यही विनिमय दर लगाएर अब के गर्छौँ त, हामी के गर्छौँ, उसको 1500 अस्ट्रेलियन डलरलाई नेपालीमा चाहिँ साट्छौँ, ठिक छ। कति आउँदो रहेछ त हेरौँ है त, नेपाली रुपैयाँ 1500 अस्ट्रेलियन डलरको, ठिक छ। त हामीले चाहिँ नयाँ अस्ट्रेलियन डलरको के भन्छ, नयाँ विनिमय दर प्राप्त गरिसकेका छौँ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। त अब उसले हामीले कति सय डलर साट्ने गयो, 1500 डलर होइन, किनभने उसले चाहिँ सुरुमा चाहिँ 1500 डलर प्राप्त गरेको थियो। तब यहाँ लेखौँ, म यहाँ लेखेँ, उनले सोही 1500 डलरलाई नयाँ केमा, नयाँ दरमा साट्दा होइन, नयाँ दरमा साट्दा उसले कति पाउँछ त भन्दाखेरि 1500 एओडी बराबर कति पाउने भयो त, 1500 एओडी बराबर 1500 गुणा होइन, 1500 गुणा कति, अब नयाँ एक्सचेन्ज रेट त यो छ, एक एओडी बराबर त नेहरू तपाईँको 92.48525 हो होइन। यसै यहीलाई गुणान गर्नु पऱ्यो, मल्टिप्लाई गर्नु पऱ्यो, 92.48525ले मल्टिप्लाई गर्नु पऱ्यो। त मल्टिप्लाई गर्दाखेरि यो नेहरूमा है, यो यहाँ एनआरएस लेखौँ, नेहरू लेखौँ, एनआरएस कति पाउँछ उसले, एनआरएस नेहरू उसले पाउँछ, मल्टिप्लाई गर्नुलाई क्यालकुलेटरमा 1,38,727.875 प्राप्त गरिरहेको छ। हेर्नुहोस् त, ल हेर्नुहोस्, भनेपछि अहिले कम पायो, पहिलाको तुलनामा अहिले कम पायो कि पाएन, कम पायो होइन, किनभने उसको रकम त कति थियो सुरुमा त उसँग नेपाली 1,39,000 कति थियो, 39,000, 1,39,000 कति थियो, मैले पनि बिर्सिहालेँ, 1,39,425 रुपियाँ थियो होइन र। त यो रुपियाँलाई चाहिँ के गर्नु पर्ने थियो, उसले चाहिँ अस्ट्रेलियन डलरमा कन्भर्ट गरेको थियो, फेरि अस्ट्रेलियन डलर कन्भर्ट गरिसक्दा केही छिनमै उसको के भयो त, विनिमय दरमा गडबड भयो, भनेको नेपाली मूल्य, नेपाली मुद्राको के भयो त, के अरे अधिमूल्यन भयो। अधिमूल्यन भएपछि त के भयो, यसको मतलब उसको अब फेरि उसले चाहिँ अस्ट्रेलियन डलरलाई कन्भर्ट गर्दाखेरि त उसले कम नेपाली रुपियाँ पाउँछ। अब त्यही भयो नि यहाँनिर होइन, त्यही त भयो नि होइन, ठिक छ। ल त उसलाई के भयो होला त, पक्कै पनि यहाँ घाटा भयो होला, किनभने अहिले प्राप्त गर्ने पैसा पहिलाको भन्दा कम छ होइन, रुपियाँ नेपाली रुपियाँ होइन। त्यसो भए अब यहाँ लेख्छु मैले त सुरुको भन्दा के छ यहाँनिर, सुरुको भन्दा अहिलेको रकम के छ त, अहिलेको रकम कम भएकोले उसलाई के भयो होला त, नोक्सान भयो होला, हो कि होइन भन्नुहोस् त, के भयो होला उसलाई, नोक्सान भयो है कि होइन भन्नुहोस् त। कि सुरुको भन्दा अहिलेको रकम के छ, कम छ, त्यसले गर्दा उसलाई के भएको छ, नोक्सान भएको छ। त त्यसो भए नोक्सान कति भयो त उसलाई, त नोक्सान रकम निकालौँ। नोक्सान रकम इक्वल्स टु बराबर के हुन्छ अरे, सुरुको मूल्य तपाईँको सुरुको मूल्य भन्दा उसँग सुरुमा भएको रुपैयाँ, सुरुमा नेपाली नेहरू कति थियो उसँग, 1,39,425 रुपियाँ थियो, माइनस अब उसले प्राप्त अहिले कति गर्यो, जम्मा 1,38,727.875 प्राप्त गरेको छ। यसलाई घटाउँदाखेरि तपाईँको कति हुन्छ त, नेहरू कता तपाईँको हुन्छ यहाँनिर 697.125 भनेपछि उसलाई यति रुपैयाँ नोक्सान भयो। हेर्नुहोस् त, ठाउँको ठाउँ उसलाई चाहिँ यति रुपियाँ नोक्सान भयो कि भएन, भयो नि होइन, होइन। उतिखेर चाहिँ के हुँदाखेरि नेपाली मूल्य अधिमूल्यन हुँदाखेरि उसलाई नोक्सान भइहाल्यो। हेर्नुहोस् त, 697 रुपैयाँ .125 उसलाई के भएको छ, नोक्सान भएको छ यहाँनिर भाइ बहिनी, ठिक छ। पक्कै पनि तपाईँहरूले बुझ्नुभयो होला र निकाल्न पनि सक्नुभयो होला हजुरहरूले, ठिक छ। त यसरी हामीले चाहिँ यस्ता प्रश्नहरू यसरी गर्नुपर्ने हुन्छ। तपाईँको एक्सचेन्ज रेटबाट सोध्यो भने या तपाईँको मनी एक्सचेन्ज भनेर पनि होला त टपिक होइन, त विभिन्न नामले यसलाई भनिन्छ। त यो तपाईँको प्रश्न रहेको थियो करेन्सी एक्सचेन्जबाट है, ठिक छ। त भाइ बहिनीहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? तपाईँलाई राम्रो लागेको छ भने लाइक गर्न र सेयर गर्न नबिर्सिनु होला। र तपाईँहरू यदि नयाँ हुनुहुन्थ्यो भने च्यानललाई सब्सक्राइब गर्न र सँगै रहेको बेल आइकन पनि थिच्नुहोला।